नमस्ते, welcome to banking with Arjun YouTube channel. अर्को विषयवस्तु लिएर उपस्थित भएको छु, जुन विषयवस्तु तपाईले स्क्रिनमा देखिसक्नु भएको छ, युनिफाइड डाइरेक्टिभबाट हो। यो चाहिँ युनिफाइड डाइरेक्टिभ नम्बर 5 हो, इप्रा एकीकृत निर्देशिका नम्बर अथवा निर्देशन नम्बर 5 हो, जसमा चाहिँ जोखिम व्यवस्थापन सम्बन्धी व्यवस्था के कस्ता रहेका छन् भन्ने सम्बन्धी रहेको छ। मैले यो जोखिम व्यवस्थापन सम्बन्धी को सम्पूर्ण भिडियोहरू, जोखिम व्यवस्थापन, जोखिम का विभिन्न प्रकारहरू जो पछि हामी यसमा तल पनि पढ्नेछौँ, यसमा राखिएका व्यवस्थाहरूको बारेमा चाहिँ पार्ट चाहिँ 8 यानि कि भाग 8 सम्म चाहिँ अलरेडी भिडियो ल्याएको छु। साथीहरू, तपाईँहरूले हेर्नुभयो भने यो जोखिम व्यवस्थापन सम्बन्धी सबै विषयवस्तुहरू त्यहाँ समेटिएको छ है। प्रत्येक टाइपको लागि प्रत्येक भिडियो ल्याएको छु, हेर्न पनि सजिलो हुने छोटो र मिठो तरिकाले पार्ट पार्टमा मैले ल्याएको छु। तपाईँहरूले हेर्नु भएको छैन भने मैले तल डिस्क्रिप्सनमा राखेको छु है, फेरि पनि मैले भने। र आजको भिडियोमा चाहिँ यो चाहिँ युनिफाइड डाइरेक्टिभ नम्बर 5 हो को बारेमा आज हेर्नेछौँ। के छ त यो जोखिम व्यवस्थापन सम्बन्धी व्यवस्थामा चाहिँ के कस्ता व्यवस्था गरेको छ भन्ने सन्दर्भमा हेरौँ। अब विषयवस्तुतिर नै जाउँ। जोखिम व्यवस्थापन सम्बन्धी व्यवस्था। यस बैंकबाट क ख ग वर्गको इजाजत पत्र प्राप्त संस्थाको कारोबारमा निहित कर्जा, सञ्चालन, तरलता, ब्याजदर, तपाईको बजार र विदेशी विनिमय लगायतका जोखिम व्यवस्थापनका सम्बन्धमा चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 79 को ले दिएको अधिकार प्रयोग गरी यो निर्देशन जारी गरिएको छ भनेको छ। यो चाहिँ जस्तो बैंकिङ कारोबार सञ्चालन गर्दै गर्दा अथवा क ख ग वर्गको इजाजत पत्र जुन राष्ट्र बैंकले इजाजत दिएको छ त्यो वर्गहरूले चाहिँ आफ्नो संस्थामा आफ्ना काम कारबाहीहरू सञ्चालन गर्दै गर्दा अथवा कारोबारहरू गर्दै गर्दा त्यसमा विभिन्न किसिमका तपाईँका जोखिमहरू निहित रहेका हुन्छन्, जसमा चाहिँ कर्जा जोखिम, सञ्चालन जोखिम, तरलता जोखिम, बजार जोखिम, ब्याजदर जोखिम, त्यस्तै विदेशी विनिमय सम्बन्धी जोखिमहरू रहेका हुन्छन्। र ती जोखिमहरू भइसकेपछि कसरी व्यवस्थापन गर्ने र त्यो जोखिम व्यवस्थापन का सम्बन्धमा चाहिँ के कस्ता व्यवस्था छन् भन्ने बारेमा चाहिँ नेपाल राष्ट्र बैंकले नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 79 ले दिएको अधिकार प्रयोग गरी चाहिँ यो निर्देशन जारी गरिएको छ भनेको छ। अब यसमा चाहिँ जोखिम व्यवस्थापन, रिस्क म्यानेजमेन्ट भनेको के हो, के छ त यसमा हेरौँ। संस्थाले सामना गर्नुपर्ने जोखिमको पहिचान, मापन, अनुगमन, व्यवस्थापन, नियन्त्रण र रिपोर्टिङका लागि सुदृढ जोखिम व्यवस्थापन संरचना तयार गरी कार्यान्वयनमा ल्याउनु पर्ने भनेको छ। जोखिम व्यवस्थापनका लागि के गर्नुपर्ने रहेछ भनेर निर्देशन जारी गरिएको रहेछ भन्दाखेरि तपाईँको जब जोखिम देखा पर्यो र त्यो जोखिम देखा परिसकेपछि त्यसको व्यवस्थापन गर्नका लागि तपाईँको संस्थाले सामना गर्नुपर्ने त्यो जोखिमको पहिचान गर्ने, सुरुमा आइडेन्टिफाई गर्नु पर्यो, मेजरमेन्ट गर्नु पर्यो, मोनिटरिङ गर्नु पर्यो, ओभरसाइट गर्नु पर्यो हैन। त्यसपछि तपाईँको व्यवस्थापन गर्ने, त्यसपछि नियन्त्रण र रिपोर्टिङ सम्मका जुन कार्यहरू छन् त्यो चाहिँ सम्पूर्ण कामहरू चाहिँ जोखिम व्यवस्थापन अन्तर्गत गर्नुपर्छ, त्यो कार्यान्वयनमा ल्याउनुपर्छ भनेर भन्यो। प्रभावकारी जोखिम व्यवस्थापनका लागि जो संस्थाको सम्पूर्ण क्षेत्र समेट्ने गरी पूर्ण र एकीकृत पद्धति अनुसरण गर्नुपर्दछ भनेको छ। संस्थाको सुशासन, कर्पोरेट गभर्नेन्स र सुदृढ जोखिम व्यवस्थापन बीचको प्रभावकारी सम्बन्ध स्थापित हुने गरी जोखिम व्यवस्थापन प्रति संस्थाले पूर्ण प्रतिबद्धता व्यक्त गर्नुपर्नेछ भनेको छ। त्यो सँगसँगै जोखिमको पहिचान त भयो, मापन त भयो, अनुगमन त भयो, त्यो सँगसँगै के गर्नुपर्ने रहेछ भन्दाखेरि संस्थाको सुशासन, कर्पोरेट गभर्नेन्स हुन्छ संस्थाको, र त्यसको र सुदृढ जोखिम व्यवस्थापन सम्बन्धमा चाहिँ एउटा प्रभावकारी सम्बन्ध स्थापित हुने गरेर तिनीहरूको बीचमा एकदम संस्थाको सुशासन र जोखिम व्यवस्थापनको बीचमा तपाईँको सुदृढ जोखिम व्यवस्थापनको बीचमा चाहिँ सम्बन्ध कायम हुने गरी के गर्नुपर्ने, जोखिम व्यवस्थापन चाहिँ संस्थाहरूले पूर्ण रूपमा प्रतिबद्धता गर्नुपर्नेछ, हामी गर्छौँ भन्ने किसिमले गर्नुपर्नेछ छ। अब जोखिम व्यवस्थापन कार्यक्रम भन्छ, रिस्क म्यानेजमेन्ट प्रोग्राम भन्छ, आरएमपी भन्छ। यस अन्तर्गत चाहिँ संस्थाले कम्तीमा देहाय बमोजिमका विषयहरू समेट्ने गरी जोखिम व्यवस्थापन संरचना तयार गर्नुपर्छ। जस्तो राष्ट्र बैंकले निर्देशन जारी गरेको छ जोखिम व्यवस्थापन संरचना तयार गर्नुपर्ने भनेको छ। त्यो जोखिम व्यवस्थापन संरचना तयार गर्दाखेरि चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ देहायका विषयवस्तुहरू समेटेर चाहिँ एउटा जोखिम रिस्क म्यानेजमेन्ट एउटा स्ट्रक्चर कायम गर्नुपर्ने, जसलाई चाहिँ त्यो जोखिम व्यवस्थापन संरचनामा चाहिँ सञ्चालक समिति र उच्च व्यवस्थापन समितिको सक्रिय निगरानी ओभरसाइट हुनुपर्ने, नीति एवं प्रक्रियागत विषयको पर्याप्तता हुनुपर्ने। त्यसै गरी प्रभावकारी जोखिम व्यवस्थापन कार्य रिस्क म्यानेजमेन्ट फङ्सनहरू हुनुपर्ने। त्यसै गरी उपयुक्त व्यवस्थापन सूचना प्रणाली एमआइएस म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम चाहिँ उपयुक्त हुनुपर्ने, सही हुनुपर्ने। र पाँचौँमा चाहिँ प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली एवं सीमा हुनुपर्ने, इन्टरनल कन्ट्रोल सिस्टम चाहिँ प्रभावकारी हुनुपर्यो, इफेक्टिभ हुनुपर्यो, त्यसको एउटा लिमिट हुनुपर्यो। हो यी विषयवस्तुहरू समेटेर चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ जोखिम व्यवस्थापन संरचना तयार गर्नुपर्ने हुन्छ। त्यसै गरी जोखिम व्यवस्थापन कार्यक्रम अन्तर्गत नै संस्थाको सञ्चालक समितिले संस्थाले वहन गर्न चाहेको जोखिम रिस्क चाहिँ रिस्क एपिटाइट र संस्थालाई ग्राह्य हुने गरी तपाईँको टोलरेन्स लिमिट पहिचान गरी जोखिम रणनीति तय गर्नुपर्नेछ भनेको छ। त्यसै गरी संस्थाको समग्र जोखिम व्यवस्थापनका लागि सञ्चालक समिति उत्तरदायी हुनुपर्ने भनेको छ। समग्रमा बुझ्दाखेरि चाहिँ जोखिम व्यवस्थापनका लागि चाहिँ सञ्चालक समिति उत्तरदायी हुने भनेर भनेको छ। त्यसै गरी यसमा चाहिँ तपाईँको बैंक तथा वित्तीय संस्थामा अन्तर्निहित खास महत्त्वका मूलभूत जोखिमहरू हुन्छन्, त्यसको सामना गर्ने नीति तथा कार्यविधि संस्थाको समितिबाट स्वीकृत हुनुपर्ने भनेको छ। त्यसै गरी यो जोखिम व्यवस्थापन कार्यक्रम अन्तर्गत के भनेको छ भन्दाखेरि कस्ता कार्यक्रम तय गर्नुपर्ने भनेको छ भन्दाखेरि तपाईँको मूलभूत जोखिमहरू हुन्छन्, ती जोखिमहरूको सामना गर्नका लागि विभिन्न किसिमका नीति कार्यविधिहरू चाहिँ सञ्चालक समितिले स्वीकृत गर्नुपर्ने, तयार गरेर स्वीकृत गर्नुपर्ने भनेको छ हैन। त्यसपछि त्यस्तो नीति र कार्यविधि कम्तीमा पनि वर्षमा एकपटक चाहिँ पुनरावलोकन गर्नुपर्ने, रिभ्यू गर्नुपर्ने त गर्ने अथवा रिभ्यू पुनरावलोकन गर्ने तथा आवश्यक देखिएमा अध्यावधिक समेत गर्नुपर्ने भनेको छ। यो चाहिँ सबै कामहरू चाहिँ जोखिम व्यवस्थापन कार्यक्रम अन्तर्गत गर्नुपर्ने भनेको छ। त्यसै गरी संस्थाको जोखिम व्यवस्थापन सम्बन्ध नीति, कार्यविधि, प्रक्रियाको कार्यान्वयन गर्नु उच्च व्यवस्थापनको कर्तव्य हुने, त्यति मात्र हुने उसको कर्तव्य हुनेछ। नीतिहरू ल्याउनु पर्यो, कार्यविधि ल्याउनु पर्यो, प्रक्रियाको कार्यान्वयन गर्नु चाहिँ उच्च व्यवस्थापनको तपाईँको कर्तव्य हुने भनेर भनेको छ यसमा। त्यसै गरी 4 नम्बरमा चाहिँ संस्थामा प्रमुख जोखिम अधिकृत चिफ रिस्क तपाईँको चिफ रिस्क अफिसर तपाईँको CRO भन्छ वा यस्तै समान पद अन्तर्गत रहने गरी स्वतन्त्र जोखिम व्यवस्थापन कार्यको व्यवस्था गर्नुपर्ने। त्यसै गरी अर्को के गर्नुपर्ने, कुनै पनि संस्थाले चाहिँ एउटा प्रमुख जोखिम अधिकृत रिस्क तपाईँको अफिसर चाहिँ तोक्नु पर्ने भनेको छ। त्यसै गरी संस्थाको आकार एवं कारोबारको विशेषतासँग तारतम्यता हुने गरी आवश्यकता अनुसार प्रत्येक जोखिम व्यवस्थापनका लागि छुट्टा छुट्टै वा गाभेर इकाइ महाशाखा व्यवस्था गर्न सकिने र जोखिम व्यवस्थापन कार्यालय कम्तीमा देखाएका विषयहरू समेट्नु पर्ने भनेको छ। एउटा छुट्टै चाहिँ जोखिम व्यवस्थापन युनिट भन्ने हो कि जोखिम व्यवस्थापन शाखा अथवा तपाईँको सरी महाशाखा अथवा इकाइको व्यवस्था गर्नुपर्ने भनेको छ, जसमा जुन इकाइ अथवा जुन महाशाखाले चाहिँ समग्र जोखिम व्यवस्थापन सम्बन्धमा चाहिँ कामहरू गरोस् भन्ने हो। र त्यो त्यसरी जोखिम व्यवस्थापन कार्यालयले चाहिँ देखाएको कम्तीमा देखाएका विषयवस्तुहरू समेट्नु पर्ने भनेको छ। जोखिम सम्बन्धी नीति तथा कार्यविधिको तर्जुमा एवं अद्यावधिक गर्ने प्रक्रियाको व्यवस्थापन गर्ने भनेको छ। त्यसै गरी संस्थाको समग्र कार्यगत इकाइको मूलभूत जोखिमको नियमित अनुगमन गर्ने र अपेक्षित तपाईँको जोखिमबारे निर्णयकर्ताहरूलाई समय समयमा सजग गराउने र त्यसै गरी गमा चाहिँ जोखिम सम्बन्धी प्रतिवेदन तयार गर्ने र सो प्रतिवेदन जोखिम व्यवस्थापन समिति र सञ्चालक समितिमा पेश गर्ने भनेको छ। त्यसै गरी 5 नम्बरमा के भन्यो भन्दाखेरि संस्थाको आकार, प्रकृति एवं कार्यसँग तारतम्य हुने गरी प्रमुख जोखिम अधिकृतको काम, कर्तव्य, अधिकार पनि उल्लेख गर्नुपर्ने। जोखिम अधिकृत अथवा रिस्क तपाईँको रिस्क अफिसर मात्र तोकेर भएन, त्यो रिस्क अफिसरको काम, कर्तव्य, अधिकारहरू के के हो भनेर पनि स्पष्ट रूपमा तोक्नु पर्ने भनेको छ। त्यसै गरी तपाईँको प्रमुख जोखिम अधिकृतले सोझै सञ्चालक समिति स्तरीय जोखिम व्यवस्थापन समितिमा आवधिक रूपमा रिपोर्टिङ गर्नुपर्ने र त्यो त्यसरी तोकिएको जुन रिस्क अफिसर छ त्यसले चाहिँ आवधिक रूपमा भन्नुहोस् उसले चाहिँ सञ्चालक समिति समक्ष विभिन्न किसिमका रिपोर्टिङ गर्नुपर्ने पनि व्यवस्था गर्नुपर्ने भनेको छ जोखिम व्यवस्थापन प्रोग्राम अन्तर्गत। त्यसै गरी व्यावसायिक कार्य र जोखिम व्यवस्थापन कार्यलाई कुनै किसिमको स्वार्थ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नबाजिने गरी अलग्याउनु पर्नेछ भनेको छ। तर जोखिम व्यवस्थापनलाई जोखिमको व्यवस्थापन विभाग इकाइमा मात्र जिम्मेवारी रूपमा लिनुपर्ने भनेको छ। त्यसपछि जोखिम व्यवस्थापनका लागि तपाईँको हेर्नुहोस् त, जोखिम व्यवस्थापनका लागि व्यावसायिक कार्य मेन बिजनेस फङ्सन तपाईँको पहिलो सुरक्षा घेरा फर्स्ट लाइन अफ डिफेन्सको रूपमा रहन आवश्यक छ भनेको छ। संस्थाका प्रत्येक कर्मचारी जोखिम व्यवस्थापनका लागि आफ्नो जिम्मेवारीप्रति सजग हुने गरी तपाईँको रिस्क कल्चरले को विकास गर्नुपर्ने भनेको छ। फर्स्ट लाइन अफ डिफेन्सको रूपमा तपाईँको जोखिम व्यवस्थापनका लागि व्यावसायिक कार्य पहिलो तपाईँको फर्स्ट लाइन डिफेन्सको रूपमा रहनु पर्ने भनेको छ। त्यसै गरी तपाईँको जोखिम व्यवस्थापन कार्यक्रम अथवा प्रोग्राम अन्तर्गत नै।
जोखिम रणनीति अनुरूप जोखिमलाई संस्थाले वहन गर्न चाहेको जोखिम तथा ग्राह्य हुने सीमा टोलरेन्स लिमिटभित्र रहने गरी संस्थाभित्र सबल आन्तरिक नियन्त्रण प्रणाली इन्टरनल कन्ट्रोल सिस्टम कायम गर्नुपर्ने भनेको छ। आन्तरिक नियन्त्रण प्रणालीको सबलता र पर्याप्तता सुनिश्चित हुने गरी संस्थाको प्रभावकारी लेखा परीक्षण गराउन सञ्चालक समिति तथा जोखिम व्यवस्थापन समिति प्रतिबद्ध हुनुपर्ने भनेको छ। र आठौँमा चाहिँ संस्थाले सबै प्रकारका मूलभूत जोखिमहरू अल मेटेरियल रिस्कको व्यवसायिक को व्यवस्थापनका लागि कार्यान्वयनमा रहेको नीति, प्रक्रिया एवं प्रमुख जोखिम अधिकृतको कार्यादेश, जोखिम अनुसार जोखिम सुशासन संरचना, रिस्क गभर्नेन्स स्ट्रक्चर लगायतका विषय समिति वार्षिक प्रतिवेदन तयार गरी आवधिक वर्ष समाप्त भएको एक महिनाभित्र सम्बन्धित सुपरिवेक्षण विभागमा पेश गर्नुपर्ने भनेर भनेको छ। यो चाहिँ सम्पूर्ण कामहरू चाहिँ तपाईँको जोखिम व्यवस्थापन कार्यक्रम अन्तर्गत गर्नुपर्ने हो भनेको छ है त। कहिलेकाहीँ त तपाईँहरूलाई म के यहीँनिर मैले बिचमा तपाईँहरूलाई यो भिडियोलाई ड्रप गरेँ, छोटो जानकारी दिएँ। तपाईँ के हुनसक्छ भन्दा कहिलेकाहीँ यो जोखिम व्यवस्थापन सम्बन्धमा चाहिँ तपाईँको निर्देशनमा चाहिँ अथवा निर्देशमा चाहिँ के कस्तो व्यवस्था छ अथवा जोखिम व्यवस्थापन प्रोग्राम अन्तर्गत चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले के कस्ता कार्यक्रमहरू अथवा के कस्ता कार्यहरू गर्नुपर्छ भनेर सोध्यो भने चाहिँ यी नै कुराहरू लेख्ने हो छोटो गरेर। जस्तो सञ्चालक समितिले चाहिँ अथवा संस्थाले चाहिँ देखाएका विषयहरू समेट्ने गरी चाहिँ एउटा व्यवस्था जोखिम व्यवस्थापन संरचना कायम गर्नुपर्ने भनेर यो लेख्ने। त्यसपछि एउटा जोखिम र संस्थालाई ग्राह्य हुने गरी पहिचान गरी रणनीतिहरू विभिन्न किसिमका तपाईँका जोखिम रणनीतिहरू तय गर्नुपर्ने हैन, सञ्चालक समिति उत्तरदायी हुने हैन, त्यसपछि तपाईँको एउटा जोखिम अधिकृत हुनुपर्ने, त्यसपछि तपाईँको विभिन्न किसिमका नीति जोखिम व्यवस्थापन गर्नका लागि विभिन्न किसिमका नीति कार्यविधिहरूको तर्जुमा गरेर ती चाहिँ तपाईँको सञ्चालक समितिबाट स्वीकृति गर्नुपर्ने र त्यसमा आवश्यक संशोधन पुनरावलोकन गर्नुपर्ने भनेर यसरी लेख्ने। त्यसपछि जोखिम अधिकृतको व्यवस्था गर्नुपर्ने, अनि त्यसपछि संस्थामा चाहिँ जोखिम व्यवस्थापन इकाइ भन्नुहोस् अथवा महाशाखा भन्नुहोस् त्यसको व्यवस्थापन गर्नुपर्ने। त्यसै गरी भन्नुहोस् तपाईँहरूको त्यो रिस्क अफिसरका काम कर्तव्य अधिकारहरू स्पष्ट रूपमा तोक्ने हैन। त्यसपछि र त्यो जोखिम अधिकृतले चाहिँ सिधै तपाईँको सञ्चालक समितिमा चाहिँ रिपोर्टिङ गर्ने व्यवस्था गराउने भन्ने यसरी भन्ने हैन। त्यसपछि तपाईँको आन्तरिक नियन्त्रण प्रणाली संस्थाभित्र चाहिँ तपाईँको अर्को के भन्न सकिन्छ, जोखिमको रणनीति अनुरूप चाहिँ जोखिमलाई चाहिँ संस्थाले चाहिँ वहन गर्न सक्ने, वहन गर्न चाहेको जोखिम र ग्राह्य हुने जोखिम भित्र रहने गरी इन्टरनल कन्ट्रोल सिस्टमलाई प्रभावकारी बनाउनु पर्ने लगायतका विषयवस्तुहरू चाहिँ तपाईँको जोखिम व्यवस्थापन प्रोग्राम अन्तर्गत चाहिँ पर्दछन् भनेर यसरी तपाईँहरूले लेख्नु पर्यो छोटोमा है त। यिनै कुराहरूले जो जो मैले भने नि छोटोमा लेख्नु पर्यो, यति लामो लेख्न आवश्यक छैन। यो कुरा मैले तपाईँहरूलाई जानकारी दिएँ थोरैमा। अब फेरि लागेको विषयवस्तुतिर है त। अब जोखिमको वर्गीकरण भनेको छ, कति भागमा जोखिमलाई वर्गीकरण गरेको छ भन्ने सन्दर्भमा हेरौँ। हामीले यो मैले फेरि तपाईँहरूलाई जानकारी दिएँ, तपाईँहरूले जोखिम सम्बन्धी भिडियो चाहिन्छ, जोखिम भनेको के हो, जोखिम व्यवस्थापन, जोखिमका प्रकार र प्रत्येक यी प्रकारहरूको पनि छुट्टा छुट्टै जति यसमा छ नि 1 2 3 4 5 6 7, लगभग मैले 8वटा भागमा, भाग 8मा चाहिँ भाग 8मा यी भाग 8वटा मैले जोखिम व्यवस्थापन सम्बन्धी भिडियोमा ल्याएको छु। त्यो भिडियो पनि हेर्नुभयो भने अझ चाहिँ यो तपाईँको युनिफाइड डाइरेक्टिभ 5 अझै प्रभावकारी तरिकाले बुझिन्छ है त। त्यसपछि तपाईँ एकदम यो टपिकमा चाहिँ एकदम के हुन्छ, स्ट्रङ हुनुहुन्छ है त। तपाईँको नलेज इन्हान्स हुन्छ, तपाईँको राइटिङ एकदम राम्रो हुन्छ ती भिडियोहरू हेऱ्यो भने, यो पनि हेर्नुभयो भने। अब हेरौँ जोखिमको वर्गीकरण भन्छ। प्रभावकारी जोखिम व्यवस्थापनका लागि संस्थाले देहाबिन्सका जोखिम वर्गीकरण गर्नुपर्नेछ भन्छ। तपाईँको कर्जा जोखिम हैन, त्यसपछि सञ्चालन जोखिम, तरलता जोखिम, बजार जोखिम, ब्याजदर जोखिम, विदेशी विनिमय जोखिम र अन्य जोखिमहरू भनेर यहाँ 6 सम्म राखेको छ, 7वटा जोखिमहरूको यहाँ राखेको छ। अब प्रत्येकको बारेमा यहाँ के छ त? अब कर्जा जोखिम व्यवस्थापन सम्बन्धी व्यवस्था के कस्तो छ भनेर कहिले सोधिन सक्छ। सञ्चालन जोखिम सम्बन्धमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले के कस्ता व्यवस्था गरेको छ भनिदिन सक्छ। तपाईँको बजार जोखिम व्यवस्थापन सम्बन्धमा के कस्तो व्यवस्था गरेको छ पनि भन्न सक्ने भयो। त्यसै गरी तरलता जोखिम सम्बन्धमा चाहिँ के कस्तो व्यवस्था गरेको छ पनि भन्न सक्ने भयो। त्यसै गरी ब्याजदर जोखिम सम्बन्धमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले के कस्ता व्यवस्था गरेको छ भन्न सक्ने भयो। यसरी जे पनि भन्न सक्छ। क्वेसन इक्जाममा चाहिँ जस्तो तरिकाले पनि क्वेसन आउन सक्ने भयो, तर त्यसलाई चाहिँ हामीले नडराइकन चाहिँ एकदम सही तरिकाले हामीले यो व्यवस्था जुन ऐनमा लेखिएका, सरी युनिफाइड डाइरेक्टिभमा लेखिएका कुराहरू नै तपाईँले लेख्नुपर्ने हुन्छ। मनले मनमा आएका कुराहरू लेख्नुहुन्न है त। अब हेरौँ थोर थोरै रूपमा सरस्वती रूपमा मात्रै जाउँ, यो त धेरै लामो हुन्छ है, सरस्वती रूपमा मात्रै जाउँ है त। अब कर्जा जोखिम सम्बन्धमा के कस्तो व्यवस्था छ भन्ने स्थानमा यस ब्याङ्कबाट जारी गरिएको कर्जा सापटको वर्गीकरण र कर्जा नोक्सानी सम्बन्धी व्यवस्था इप्टा नम्बर 2 तथा एकल ग्राहक तथा क्षेत्रगत कर्जा तथा सुविधाको सीमा निर्धारण व्यवस्था इप्टा नम्बर 3 तथा लगानी सम्बन्धी व्यवस्था इप्रा नम्बर 8 लाई नै कर्जा तथा लगानी सम्बन्धी जोखिम न्यूनीकरण गर्ने आधारको रूपमा लिनुपर्छ भनेको छ। त्यसै गरी 2 मा कर्जा जोखिमको पहिचान, मापन, अनुगमन तथा नियन्त्रण गर्न सक्षम हुने गरी संस्थाले उपयुक्त नीति तथा कार्यविधि तयार गरेको हुनुपर्ने भनेको छ। जति पनि छन् यिनीहरू। त्यसपछि कर्जा सम्बन्धी समग्र अख्तियारी संरचना स्वीकृति गर्ने जिम्मेवारी सम्बन्धित संस्थाको सञ्चालक समितिको हुने, संस्थाको आकार र कारोबारको विशेषताका आधारमा उच्च व्यवस्थापनले प्रत्यायोजित कर्जा अख्तियारी स्पष्ट हुनुपर्ने भनेको छ। त्यसपछि संस्थाले कर्जा सम्बन्ध कार्यहरू हैन, त्यसपछि बिजनेस सोलिसिटेसन, कर्जा मूल्याङ्कन, कर्जा स्वीकृति, कर्जा प्रवाह र ऋणीसँगको सम्बन्ध व्यवस्थापन जस्ता कार्यहरू छुट्टा छुट्टा रूपमा व्यवस्थित गर्नुपर्ने भनेर यसरी यहाँ राखेको छ। अनि त्यसपछि थुप्रो कुराहरू राखेको छ। मैले यो सरस्वती रूपमा पढेन साथीहरू, किनभने तपाईँले हेर्नु होला, मैले पढे पनि त्यही नै हो होइन, भिडियो लामो हुन्छ। यी कुराहरू छोटो रूपमा हेर्नु होला। जस्तो कहिलेकाहीँ के सोधिन्छ भने मैले फेरि पनि तपाईँहरूलाई भने यो कर्जा जोखिम भन्नाले के बुझिन्छ, बैंक तथा वित्तीय संस्थामा कर्जा जोखिम कसरी उत्पन्न हुन्छ र त्यो कर्जा जोखिम उत्पन्न र त्यो उत्पन्न भएको कर्जा जोखिमलाई व्यवस्थापन गर्ने सम्बन्धमा नेपाल राष्ट्र बैंकले जारी गरिएको एकीकृत निर्देशनमा के कस्तो व्यवस्था छ भन्यो भने यही कुराहरूलाई लेख्ने। यो माथिको लेख्न आवश्यक छैन। यहाँ 2 नम्बरदेखि मजाले छोटो तरिकाले यो गर्ने भनेर तपाईँहरूले छोटकरीमा यो लेख्नु होला है त साथीहरू। मैले यो पढेन किनभने पढे पनि त्यही नै हो, तपाईँहरूलाई मैले एउटा आइडिया मात्रै दिने हो। यो कुराहरू सबै तपाईँले हेर्नु होला है त, यो तपाईँहरूले हेर्नु होला। र सञ्चालन त्यसै गरी सञ्चालन जोखिम सम्बन्धमा पनि त्यही हो, क्वेसन अघि कहीँ आउँछ। सञ्चालन सम्बन्धमा चाहिँ सञ्चालन जोखिम भनेको के हो, सञ्चालन जोखिमका व्यवस्था समस्याहरू के कस्ता, के कसरी सञ्चालन जोखिम उत्पन्न हुन्छ र नेपाल राष्ट्र बैंकले सञ्चालन जोखिम व्यवस्थापन गर्ने सम्बन्धमा के कस्ता निर्देशनहरू जारी गरेको छ भन्ने सन्दर्भमा भन्यो भने यी कुराहरू टक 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 लेख्ने है त, यिनीहरू छोटो गरेर लेख्ने। मैले यो पढेन, तपाईँहरूलाई एउटा आइडिया मात्र। त्यसै गरी तरलता सम्बन्धी जोखिममा पनि त्यही हो हैन। त्यसै गरी तपाईँको अर्को जोखिम बजार सम्बन्धमा पनि त्यही हो, ब्याजदर सम्बन्धमा पनि त्यही हो। हामीले यसरी एउटा आइडिया भएपछि लेख्न सकिन्छ है त। तपाईँले सरस्वती रूपमा पढ्नु होला है त यो। अनि विदेशी विनिमय जोखिम व्यवस्थापन सम्बन्धमा पनि यही छ हैन, अन्य जोखिमहरू भनेको छ हैन। यसरी चाहिँ तपाईँहरूले सरस्वती रूपमा पढ्नुभयो भने के हुन्छ भन्दाखेरि यो ऐनबाट, सरी यो डाइरेक्टिभबाट हामी सजिलैसँग यो क्र्याक गर्न सक्छौँ, यो जोखिम व्यवस्थापन सम्बन्धी जो तपाईँको डाइरेक्टिभबाट है त। भन्दै विषयवस्तु यस्तै थियो साथीहरू। योभन्दा अगाडि चाहिँ युनिफाइड नम्बर 2 मा मैले अलरेडी भिडियो अपलोड गरिसकेको छु। यो हो युनिफाइड नम्बर 5। फेरि अर्को युनिफाइड म बिस्तारै अर्को भिडियोमा ल्याउने छु। र यस्तै यस्तै भिडियोहरूका लागि यो banking with Arjun Dhami YouTube channel subscribe गर्न नबिर्सिनु होला है त साथीहरू। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। र जोखिम व्यवस्थापन सम्बन्धी भिडियोहरू मैले तल डिस्क्रिप्सनमा राखेको छु, फेरि मैले तपाईँहरूलाई जानकारी दिएँ भन्दै आजको विषयवस्तुबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।